अस्ति हामीले हैन जर्नल एन्ट्रीको डेफिनिसन र अब्जेक्टिभ पढेको थियौँ र आज हाम्रो टपिक छ rules for debit and credit। हामी बिस्तारै अब रेकर्डिङको पार्ट जर्नल एन्ट्री गर्दैछौँ। यो स्टेप थियो हाम्रो आइडेन्टिफाइङ, मेजरिङ, रेकर्डिङ, क्लासिफाइङ हैन, त्यसपछि समराइजिङ, एनालाइजिङ, इन्टरप्रेटिङ एन्ड कम्युनिकेटिङ। त अहिले हामी रेकर्डिङको पार्ट गर्दैछौँ। यो रेकर्डिङको पार्ट हो। रेकर्डिङ गर्दाखेरि अब रुल चाहिन्छ हामीलाई, डेबिट र क्रेडिट कसरी गर्ने, how to debit and credit, त्यही हामी पढ्दैछौँ। त हेर, rule for debit and credit यो इम्पोर्टेन्ट हो। यो बुझिसकेपछि हामी हैन ट्रान्ज्याक्सनहरूलाई कसरी डेबिट गर्ने र कसरी क्रेडिट गर्ने, कुन रुलको आधारमा गर्ने, त्यो कुरा हामी जान्छौँ। र यो भित्र हामीले मेन पढ्ने भनेको पर्सनल एकाउन्ट र इम्पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट हामी यहाँ अहिले लेखेका छौँ र इम्पर्सनल अब हामी लेख्छौँ। त इम्पर्सनल भित्र हामी दुईटा एकाउन्ट पढ्छौँ, एउटा रियल एकाउन्ट र अर्को नोमिनल। त पहिला हामी जानौँ पर्सनल एकाउन्ट। त्योभन्दा पनि पहिला अब हेर, रुल भनेको दुई किसिमको हुन्छ। अब हेर त, रुल फर डेबिट एन्ड क्रेडिटमा to record the transaction according to double entry books keeping system, the following two approaches can be applied as rule for debit and credit। भने हामीले डबल एन्ट्री सिस्टमको आधारमा रेकर्ड गर्नको लागि हैन र सिस्टमेटिक तरिकाले रेकर्ड गर्नको लागि यो डेबिट क्रेडिटको रुललाई दुई भागमा बाँडेको छ। त एउटा हो ट्रेडिसनल एप्रोच, यो ट्रेडिसनल एप्रोचलाई ब्रिटिश एप्रोच पनि भन्छ र अर्को भने यसलाई इङ्ग्लिस एप्रोच पनि भन्छ। भने यो सर्वप्रथम यो रुलहरू ट्रेडिसनल रुल बनाउने काम ब्रिटिशहरूले गरेको थियो, त्यही भएर ब्रिटिश रुल अथवा इङ्ग्लिस रुल। त यो ट्रेडिसनल एप्रोच, ब्रिटिश एप्रोच र इङ्ग्लिस एप्रोच भनेको एउटै नाम भयो भनेर बुझ्नु पर्यो। त एउटा भयो यो। अर्को छ मोडर्न एप्रोच। अहिले यो मोडर्न एप्रोच अमेरिकाबाट आएकोले यसलाई अमेरिकन एप्रोच पनि भन्छ र यसलाई एकाउन्टिङ इक्वेसन एप्रोच पनि भन्छ। के भने सेम नाम भयो, मोडर्न एप्रोच, अमेरिकन एप्रोच र एकाउन्टिङ इक्वेसन एप्रोच। भने यो दुईटा सिस्टमको आधारमा हामी डेबिट क्रेडिट गर्छौँ है। त पहिलो हाम्रो मेथड छ ट्रेडिसनल एप्रोच। ट्रेडिसनल एप्रोच भनेको के हो, त्यसपछि यो गरिसकेपछि हामी मोडर्न एप्रोच के हो त्यो हामी जान्छौँ। त पहिला हामी हेरौँ ट्रेडिसनल एप्रोच के हो अथवा ट्रेडिसनल रुल के भन्छ। हेर त, traditional rule based on types of account। यो ट्रेडिसनल रुल भनेको यो एकाउन्टको टाइपको आधारमा दुई किसिमले बाँडेको छ। भने यो बेस्ड अन टाइप अफ एकाउन्टको आधारमा ट्रेडिसनल रुललाई दुई भागमा बाँडेको छ, एउटा पर्सनल एकाउन्ट र अर्को इम्पर्सनल। भने इम्पर्सनल हामी लेख्छौँ, एउटा पर्सनल एकाउन्ट र अर्को के इम्पर्सनल। हेर त, in order to keep a proper record of the two aspect of a transaction account are classified as under दिइरहेको छ। ट्रान्ज्याक्सनहरूको रेकर्ड गर्नको लागि टु एस्पेक्टको आधारमा रेकर्ड गर्नको लागि, डबल एन्ट्री सिस्टमको आधारमा रेकर्ड गर्नको लागि यो एकाउन्टलाई यसरी क्लासिफाइड गरेको छ। त्यो क्लासिफाइड गरेको यसरी हो, पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट र इम्पर्सनलमा रियल एन्ड नोमिनल एकाउन्ट। त हामी जानु हो पर्सनल एकाउन्ट के हो। पर्सनल एकाउन्ट हेर, यसलाई व्यक्तिगत खाता भन्छ। पर्सनल एकाउन्ट भनेको व्यक्तिगत खाता हो, यो नामसँग सम्बन्धित हुन्छ, व्यक्तिको नाम हैन, संस्थाहरूको अथवा कम्पनीहरूको नाम। र अर्को हुन्छ रिप्रेजेन्टेटिभ, भने कुनै एडभान्सहरूको कुरा, आउटस्ट्यान्डिङहरूको कुरा, तिर्नुपर्ने, कसैलाई दिनुपर्ने हैन, त्यस्ता कुराहरू। त्यही भएर अब पर्सनल एकाउन्ट के हो? The account which are related with natural person, हेर, natural person, artificial or legal person। हेर, एउटा नेचुरल पर्सन भयो, अर्को artificial or legal person and representative person। Representative भने अब यसलाई हैन पर्सनल एकाउन्टमा मेनली तीनवटा टाइप छ। यो भित्र चाहिँ तीनवटा कुरालाई हामी हेर्छौँ, एउटा नेचुरल पर्सन, अर्को भनेको आर्टिफिसियल और लिगल पर्सन र अर्को representative account। Representative account are called personal account। यसरी हेर त, the account which are related with natural person, artificial or legal person and representative person are called personal account। यो भित्र तीनवटा कुरा हामी हेर्यौँ। अब यो नेचुरल पर्सन भनेको के हो त? हेर यहाँ, here natural person represent the human being भने नेचुरल पर्सनमा व्यक्तिहरूको नाम पर्छ, हामीहरूको नाम पर्छ। भने यो भित्र भनेको राम, श्याम, हरि, गीता, सीता भने जो लिभिङ थिङ हो हैन, त्यसको नाम भने। त्यस्तै अब हेर त यहाँ, here natural person represent the human being, मानिसहरूको नाम। अब अर्को हेरौँ, आर्टिफिसियल और लिगल पर्सन। अब आर्टिफिसियल र लिगल पर्सन भित्र के पर्छ?
The artificial or legal person represents name of firm. कुनै उद्योगहरू, सानातिना उद्योगहरू भयो, फार्महरू भयो, त्यो भयो। अर्को कम्पनी, कम्पनीहरूको नाम भयो, ठुला ठुला कम्पनीहरू भयो, प्रत्येकको त केही न केही नाम हुन्छ नि, बिना नामको त कुनै पनि कम्पनी हुँदैन हो। त्यो त्यस्ता कम्पनीहरू अथवा इन्स्टिट्युसनहरू भने यो भित्र पर्छ। जस्तै हाम्रो यो स्कुलको नाम छ हैन, पर्सनल एकाउन्ट, र त्यो पर्सनल एकाउन्टमा कि कुन एकाउन्टभित्र पर्यो त? लिगल पर्सन हो। यो संस्था भनेको कानुनद्वारा स्थापना गरिएकोले यसलाई हामी लिगल पर्सन भन्छौँ के भने कानुनी प्रक्रिया पुरा गरेर स्थापना भएकोले त्यसलाई हामी लिगल पर्सन भन्छौँ। संस्थाको नाम हो, चलाउने मान्छे नै हो, त्यही भएर लिगल पर्सन भनिएको हो। लिगललाई आर्टिफिसियल पनि भन्छ, मानिसले बनाएको छ। यो संस्था भने कोद्वारा निर्माण भएको छ? मान्छेद्वारा, मान्छे नै चलाइरहेछ हो, त्यही भएर यसलाई आर्टिफिसियल अथवा लिगल पर्सन भन्छ। अब अर्को हेरौँ, रिप्रेजेन्ट, यहाँ मैले भनिसकेँ firm, company and institution etc. And हेर अब यहाँदेखि रिप्रेजेन्टेटिभ। अब अर्को छ रिप्रेजेन्टेटिभ एकाउन्टभित्र के के पर्छ त? Include advance, outstanding income and expenses. हामीलाई कसैलाई तिर्नुपर्छ अथवा लिनुपर्छ भने त्यहाँ त नाम आउनुपर्छ नि। तिमीबाट केही लिनु छ भने भन्छौ नि, रामसँग यो यति रुपियाँ लिनु छ हो, अथवा तिम्रो घरमा बसिरहेको छु होइन, रामलाई यति रुपियाँ तिर्नु छ हो। त रिप्रेजेन्ट गर्छ नेमलाई, त्यही भएर रिप्रेजेन्टेटिभ भित्र के के पर्छ? एडभान्सको कुराहरू, कसैलाई होइन अग्रिम भुक्तानी गर्नु पर्यो कि अथवा कसैसँग लिनु पर्यो कि, त त्यस्ता कुराहरू कुन एकाउन्टमा आउँछ? रिप्रेजेन्टेटिभ एकाउन्टमा। त यो भित्र कतिवटा एकाउन्ट इन्भल्भ भयो? तीनवटा। एउटा कुन एकाउन्ट छ? Natural person. Natural भित्र हामी के? हामीहरू पर्छौँ। नेचुरल भित्र को पर्छ? हामीहरू। र अर्को छ हैन, अर्को छ के? Artificial or legal person. त आर्टिफिसियल और लिगल भित्र के पर्छ? हाम्रो विद्यालयहरूको नामहरू, स्कुल क्याम्पसहरूको नामहरू हैन, त्यसपछि कम्पनीको नामहरू भयो अथवा कुनै इन्स्टिट्युटहरूको नाम भयो भने त्यस्ता नाम वर्ड भने संस्था जुन लिगली हुन्छ, कानुनद्वारा स्थापना भएको हुन्छ, त्यस्ता संस्थाहरूको नाम केमा पर्छ? आर्टिफिसियल और लिगल पर्सनमा। र रिप्रेजेन्टेटिभमा के भयो? त्यसलाई तिर्नु पर्यो हैन, अथवा कसैसँग लिनु पर्यो, त्यस्ता कुराहरू के भयो? रिप्रेजेन्टेटिभमा हैन हामी प्रयोग गर्छौँ। भने रिप्रेजेन्टेटिभमा के भयो? एडभान्स। त रिप्रेजेन्टेटिभले नेमलाई रिप्रेजेन्ट गर्छ के, त्यही भएर रिप्रेजेन्टेटिभ भित्र एडभान्स, आउटस्ट्यान्डिङहरू, इन्कम एक्सपेन्सेसहरू आउने गर्छ। एडभान्स र outstanding income and expenses related to representative accounts, यसरी बुझ्ने। अब हेर पर्सनल एकाउन्टको रुल के हो? यो भित्र त तीनवटा कुरा आयो, हामी बुझिसक्यौँ। एउटा हैन मान्छे, अर्को भनेको फर्महरू र अर्को भनेको रिप्रेजेन्टेटिभ, तीनवटा कुरा आयो। अब कसरी how to debit and credit, कसरी हामी डेबिट क्रेडिट गर्ने त? डेबिट र क्रेडिटको रुल यो हो। हेर, डेबिट एन्ड क्रेडिट गर्दाखेरि यो एकाउन्टले, पर्सनल एकाउन्टले के भन्छ भने the receiver, receiver छ भने हामी डेबिट गर्छौँ र द रिसिभरलाई के गर्ने? डेबिट। र द गिभरलाई के गर्ने? क्रेडिट। भने पाउनेलाई डेबिट गरिन्छ र दिनेलाई के गरिन्छ? क्रेडिट गरिन्छ। पाउनेलाई डेबिट, दिनेलाई credit. The receiver debit, the giver credit. अब हेर यो भित्र के के हामी इक्जाम्पलहरू लेख्न सक्छौँ। That is Ram account. हेर त, राम भन्ने मान्छेको नाम हो। सीता, एबिसी कम्पनी एकाउन्ट भनेको जस्तै अब यहाँ एबिसी एजम्पसन गरेको छु, कुनै कम्पनीहरूको नाम छ भने त्यहाँ हामी लेख्छौँ। त्यसपछि एडभान्स रेन्टहरू भयो, कसैलाई हामी एडभान्सको रूपमा रेन्ट दियो त्यो कुराहरू भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस इटिसी भने अरू आउँछ। हामीले इक्जाम्पलको रूपमा Ram account, Sita account, ABC company account, हाम्रो स्कुलको नामै लेख्न सक्छौँ होइन, स्कुल एकाउन्ट भनेर, अथवा अर्को हामी एडभान्स रेन्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यस्ता कुराहरू के हुन्छ भने पर्सनल एकाउन्टसँग सम्बन्धित हुन्छ। ल एकचोटि सर हेर, पर्सनल एकाउन्ट के भयो? The account which are related with natural person, artificial or legal person and representative person are called personal account. यो भित्र तीनवटा account, natural person, artificial person र रिप्रेजेन्टेटिभ, तीनवटा भयो। अब यहाँ भनेको छ here natural person represent human being भने नेचुरल पर्सनले ह्युमन बिइङलाई रिप्रेजेन्ट गर्छ। अर्को भनेको छ artificial or legal person represent name of firm, कुनै फर्मको नाम, कम्पनीको नाम र इन्स्टिट्युसनको नामहरूलाई प्रेजेन्ट गर्छ भने आर्टिफिसियल पर्सनले के गर्छ? कुनै फर्मको नामलाई प्रेजेन्ट गर्छ हैन, कम्पनीको नाम र इन्स्टिट्युसनको नामलाई हामी प्रेजेन्ट गर्छौँ आर्टिफिसियल भित्र।
एन्ड रिप्रेजेन्टेटिभ, रिप्रेजेन्टेटिभ भित्र आउने भनेको एडभान्स, आउटस्ट्यान्डिङ इन्कम र एक्सपेन्सेस। यसको डेबिट रुल भयो the receiver र क्रेडिट रुल भयो के? The giver. यसको इक्जाम्पल भनेको राम एकाउन्ट, सीता एकाउन्ट भने व्यक्तिहरूको जति नाम छ सब एकाउन्टमा यहाँ हामी राख्न सक्छौँ। इक्जाम्पलको लागि दुई तिनवटा मात्रै राखेका छौँ। Ram account, Sita account, ABC company account, advance rent र आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट। यसरी हामी पर्सनल एकाउन्टको हेऱ्यौँ। अब हामी अर्को लेख्छौँ के? Impersonal account. यसमा केही सोध्नु छ? हेर, डेबिट क्रेडिटको रुललाई दुई भागमा बाँड्यो, एउटा ट्रेडिसनल रुल र अर्को मोडर्न रुल। त अहिले हामी पढ्दैछौँ traditional rule based on type of एकाउन्टको आधारमा। त्यसरी हामी पर्सनल एकाउन्टको कुरा गर्यौँ, पर्सनल एकाउन्टको रुल पनि हामी हेऱ्यौँ र केही इक्जाम्पलहरू पनि हामी हेऱ्यौँ। अब ल, अब अर्को लेखौँ हामी के? Impersonal account. हेर, हामी पर्सनल एकाउन्ट पढ्यौँ है। पर्सनल एकाउन्टको रुल के थियो? The receiver debit, the giver credit भने यो भनेको इन्डिभिजुअल पर्सनसँग, कम्पनीहरूसँग र रिप्रेजेन्टेटिभ एकाउन्टसँग सम्बन्धित रहेको थियो। अब हामी इम्पर्सनल हेर्दैछौँ। इम्पर्सनलमा पनि रियल र नोमिनल भने इम्पर्सनलको दुईटा टाइप छ, एउटा रियल र अर्को नोमिनल। त पहिला इम्पर्सनल के हो त्यो जानु। अब इम्पर्सनल हेर त के छ? The account which are not related with individual, firm, company and representative person are called impersonal account. भनेको यो इम्पर्सनल एकाउन्ट भनेको न इन्डिभिजुअल भने ह्युमन बिइङसँग सम्बन्धित हुँदैन यो। अर्को भनेको न कुनै फर्म अथवा कम्पनीहरूसँग सम्बन्धित हुन्छ अथवा रिप्रेजेन्टेटिभ पर्सनसँग पनि सम्बन्धित नरहेको एकाउन्टलाई हामी के भन्छौँ? इम्पर्सनल एकाउन्ट अथवा पर्सनलको जस्ट अपोजिट। पर्सनल भनेको इन्डिभिजुअल व्यक्तिसँग पनि सम्बन्धित हुन्छ, अर्को फर्म, कम्पनी अथवा रिप्रेजेन्टेटिभ पर्सनसँग सम्बन्धित हुन्छ, यो कुनैसँग सम्बन्धित रहेको हुँदैन। यो एकाउन्टलाई दुई भागमा क्लासिफाइड गरेको छ, दुई भागमा बाँडेको छ। एउटा छ रियल एकाउन्ट, अर्को नोमिनल एकाउन्ट। त रियल एकाउन्टको हेर, अब रियल एकाउन्ट, रियल एकाउन्टलाई प्रोपर्टी एकाउन्ट पनि भन्छ। यसलाई प्रोपर्टी एकाउन्ट पनि भन्छ, सम्पत्तिसँग सम्बन्धित रहेको एकाउन्ट। हेर त, real account, the account which are related with lifeless physical things or property are called real account. हेर, यो एकाउन्ट भनेको केसँग सम्बन्धित छ त? लाइफलेस फिजिकल थिङ्स, लाइफलेस जसको लाइफ छैन, र यसलाई प्रोपर्टी एकाउन्ट पनि भन्छ। हो, लाइफलेस भनेको जस्तै यो फर्निचर छ हैन, फर्निचर हेर त लाइफलेस हो कि लिभिङ हो? लाइफलेस हो नि, सास लिइरहेछ, यसले सास लिइरहेको छैन। फ्यानहरू हेर, घरहरू हेर, जमिनहरू हेर, के सास लिन्छ? लिँदैन। भने लाइफलेस जसको जीवन छैन, त्यस्तो कुराहरू कुन एकाउन्टमा आउँछ? रियल एकाउन्टमा। त्यो भित्र फर्निचरहरू आयो, ल्यान्ड आयो, बिल्डिङ आयो, प्लान्ट आयो, मेसिनरी आयो, जति पनि गाडीहरू छ त्यो सब कुरा यो भित्र आउँछ, त जसको लाइफ हुँदैन है। अब यसको आधारमा कसरी डेबिट र क्रेडिट गर्ने, कसरी एसेट्सहरूलाई डेबिट र क्रेडिट गर्ने, त यसरी डेबिट र क्रेडिटको यहाँ रुल दिएको छ। डेबिटमा वाट्स कम इन डेबिट, डेबिटमा वाट्स कम इन भने के आयो, आउनेलाई डेबिट गर। जस्तै म कम्प्युटर किनेर ल्याएँ, बजारमा गयो कम्प्युटर किनेर ल्याएँ, पर्चेज कम्प्युटर गर्यो, त म के लिएर आउँछु? कम्प्युटर। त कम्प्युटर आयो नि, बिजनेसमा कम्प्युटर आयो नि, कम्प्युटर एकाउन्ट डेबिट। मेरो के गयो? क्यास गएको होला अथवा चेक म दिन्छु हो, या उधारो लिन्छु, त्यही हो कन्डिसन। त भने आयो भने डेबिट गर्ने, यदि मेरो क्यास गएको छ भने क्यासलाई के गर्नुपर्छ? Credit. Computer account debit to cash account, यसरी गर्छु। आयो भने डेबिट, डेबिटमा के भन्छ? What's come in debit. त्यस्तै क्रेडिटमा के छ? What's goes out credit. मै कम्प्युटरको भने त कम्प्युटर त मैले बाई गरेर किनेर त ल्याएँ, तर म त क्यास तिर्यो नि त्यहाँ, त क्यास त मेरो गयो नि बिजनेसबाट हो, त क्यासलाई के गर्ने? क्रेडिट। आयो भने डेबिट, गयो भने क्रेडिट। त रियल एकाउन्टले के भन्छ? आयो भने कुनै सम्पत्ति, कुनै प्रोपर्टी आयो भने डेबिट गर र गयो भने के गर? क्रेडिट गर भनेर भन्छ। अब यो भित्र केही इक्जाम्पलहरू जस्तै ल्यान्ड, ल्यान्ड भनेको जमिन, हामी जमिन पर्चेज गर्छौँ, जमिन आयो, के गयो? क्यास। क्यास जान्छ भने क्यासले हामी क्रेडिट गर्छौँ, चेक छ भने ब्याङ्क क्रेडिट हुन्छ। बिल्डिङ, अर्को भने फर्निचर, कुनै फर्निचर किनेर ल्यायो भने furniture account debit to cash account. त्यस्तै अर्को छ क्यास, क्यास एकाउन्ट हैन, क्यास एकाउन्ट भयो भित्र क्यास पनि के हो? मेरो प्रोपर्टी हैन, क्यास भनेको सम्पत्ति हैन, सम्पत्ति हो नि। गुडविल एकाउन्ट ख्याति हो, Goodwill account. र भेहिकल, भेहिकल भनेको सवारी साधन। सवारी साधन किन्यो भने आयो हैन, बिक्री गर्यो भने गयो। आयो भने डेबिट, यदि हामी सेल गरिरहेको छौँ भने फेरि क्रेडिट हुन्छ। आउँछ भने डेबिट गर्ने। जस्तै हामी ल्यान्ड किन्यो भने डेबिट, जमिन त आयो, बिक्री गर्यो भने त गयो नि, त ल्यान्ड क्रेडिट हुन्छ। यसरी आयो भने डेबिट गर्ने, गयो भने क्रेडिट गर्ने, एकर्डिङ टु रियल एकाउन्ट। ल अब नोमिनल हेरौँ। नोमिनल एकाउन्ट भनेको यो आम्दानी र खर्चसँग सम्बन्धित हुन्छ। के? आम्दानी र खर्चसँग सम्बन्धित रहेको छ। पर्सनल एकाउन्ट व्यक्ति संघ संस्थासँग सम्बन्धित हुन्छ, रियल एकाउन्ट सम्पत्तिसँग सम्बन्धित हुन्छ भने नोमिनल एकाउन्ट आम्दानी र खर्चसँग सम्बन्धित रहेको हुन्छ। अब हेरौँ नोमिनल एकाउन्ट के हो। The account which are related with expenses and loss incurred and income and gain earned भने एक्सपेन्सेस एन्ड लस इन्कर्ड भनेको खर्चसँग र इन्कम एन्ड गेन अर्न र आम्दानीसँग। कुनै खर्च भयो र आम्दानी भयो भने त्यस्ता ट्रान्ज्याक्सनहरूलाई हामी कुन एकाउन्टको आधारमा डेबिट क्रेडिट गर्छौँ? नोमिनल एकाउन्टको आधारमा। त the account which are related with expenses and loss incurred and income and gain earn are nominal account भने आम्दानी र खर्चसँग सम्बन्धित रहेको एकाउन्टलाई नै हामी के भन्छौँ? Nominal account. त नोमिनल एकाउन्टको रुल के छ? हेरौँ नोमिनल एकाउन्टमा के के आउँछ। यहाँ रुल हेर त पहिला। डेबिटमा all expenses and loss. Debit हामी के गर्छौँ? जति खर्चहरू हुन्छ भने त्यो खर्चलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। र क्रेडिटमा अल इन्कम एन्ड गेन, यदि हाम्रो केही आम्दानी हुँदैछ भने त्यो आम्दानीलाई के गर्छौँ हामी? क्रेडिटमा। भने खर्च छ भने डेबिट, आम्दानी छ भने क्रेडिट। जस्तै हामी कुनै लेबरलाई हैन काम गर्न लगायो त अब लेबरलाई हामी के दिने? वेजेस। त वेजेस पेमेन्ट गर्यो भने त्यो त खर्च भयो नि, त वेजेस एकाउन्ट डेबिट, खर्चको नामलाई डेबिट गर्ने अथवा खर्चको एकाउन्ट एक्सपेन्सेस एकाउन्टलाई के गर्ने? डेबिट गर्ने। अब आम्दानी, मानौ ब्याङ्कमा हामी डिपोजिट गरेको पैसा छ फिक्स्ड डिपोजिट, त्यहाँबाट ब्याज आयो त ब्याज भनेको के? रिसिप्ट गर्यो भने आम्दानी भयो कि भएन? अथवा हामी कुनै सामान बिक्री गरिदियो कमिसन आयो त कमिसन अब आयो भने के गर्ने? आम्दानी भयो कि भएन? हो। त यदि आम्दानी रिसिभ्ड हुन्छ भने, आम्दानी रिसिभ्ड भयो भने क्रेडिट गरिन्छ। हो, आम्दानी रिसिभ्ड भयो भने क्रेडिट गर्ने। यदि खर्च भइरहेछ खर्चलाई के गर्ने? डेबिट गर्ने। त यसको इक्जाम्पलहरू हेर त, स्यालेरी पेड, स्यालेरी हामी पेड गर्यो भने त के आम्दानी कि खर्च? खर्च नि। अथवा आफ्नो बिजनेस हो, म पेड गर्छु यसरी बुझ्ने हो। रिसिभ गर्यो भने को? म गरेँ। त स्यालेरी पेड गर्छ भने को गर्छ? म। त पेड गर्यो भने त गयो नि। हो, त स्यालेरी एक्सपेन्सेस के हुन्छ? डेबिट गर्छौँ हामी स्यालेरीलाई डेबिट। इक्जाम्पल भनेको salary account, wages account, discount account, rent received, received भनेको आम्दानी, त rent received account, interest received account, यति इक्जाम्पलहरू यो भित्र आउँछ, अरू पनि धेरै छ। यसरी हेर त, पर्सनल एकाउन्ट केसँग सम्बन्धित भयो? Individual person, artificial legal person र रिप्रेजेन्टेटिभ। र अर्को छ रियल एकाउन्ट। रियल एकाउन्ट केसँग सम्बन्धित भयो? प्रोपर्टी, सम्पत्तिसँग। र नोमिनल एकाउन्ट केसँग सम्बन्धित भयो? आम्दानी र खर्चसँग। त्यसरी हामी क्लियर बुझ्यौँ, पर्सनल एकाउन्ट व्यक्ति सङ्घ संस्थासँग सम्बन्धित, रियल एकाउन्ट सम्पत्तिहरूसँग सम्बन्धित र नोमिनल एकाउन्ट आम्दानी र खर्चसँग सम्बन्धित। र पर्सनल एकाउन्टको रुल थियो debit receiver, the credit giver भनेर। क्रेडिटमा हामी गिभर गर्यौं र डेबिटमा हामी रिसिभर गर्यौं। र रियल एकाउन्टमा के थियो? वाट्स कम इन डेबिट र वाट्स गोज आउट क्रेडिट। र नोमिनलमा के थियो? All expense and loss are debit र all income and gain are credit. यो ट्रेडिसनलको पार्ट सक्यो। ट्रेडिसनलको पार्टमा हामी के के पढ्यौं? ट्रेडिसनल रुलमा पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट र इम्पर्सनललाई दुई पार्टमा बाँड्यो, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। हेर्ने हो भने हामी ट्रेडिसनलमा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट पढ्यौँ र त्यसको रुल हामी जान्यौँ र केही इक्जाम्पलहरू पनि हामी हेर्यौँ। ल अब भोलि हामी पढ्छौँ गोल्डेन रुल। त्यो अमेरिकन एप्रोचलाई गोल्डेन रुल पनि भन्छ अथवा मोडर्न रुल पनि भन्छ। ट्रेडिसनल रुल पढेका थियौँ। ट्रेडिसनल रुलमा हामी के पढेको थियौँ भने पर्सनल एकाउन्ट, पर्सनलको रुल थियो the receiver debit, the giver credit. र अर्को हामी पढेका थियौँ इम्पर्सनल एकाउन्ट। इम्पर्सनललाई दुई भागमा क्लासिफाइड गरेका थियौँ। पहिलो थियो रियल एकाउन्ट। रियलको रुल थियो डेबिटमा वाट्स कम इन र क्रेडिटमा थियो वाट्स गोज आउट। र अर्को भने नोमिनल एकाउन्ट थियो। नोमिनलको रुल थियो all expenses and loss are debit र all income and gain are credit भनेर यो हामी पढिसकेका छौँ। पर्सनल एकाउन्ट भनेको व्यक्ति सङ्घ संस्थासँग सम्बन्धित हुन्छ, रिप्रेजेन्टेटिभ एकाउन्टसँग सम्बन्धित हुन्छ। त्यस्तै रियल एकाउन्ट भनेको प्रोपर्टी एकाउन्ट पनि मैले भनेको थियो, सम्पत्तिसँग सम्बन्धित हुन्छ भने नोमिनल एकाउन्ट भनेको केसँग सम्बन्धित हुन्छ? आम्दानी र खर्चसँग सम्बन्धित हुन्छ भनेर यो कुरा हामी अस्ति पढिसकेका छौँ। र आज अर्को रुल हामी पढ्दैछौँ, मोडर्न रुल। यो मोडर्न रुललाई गोल्डेन रुल पनि भन्छ, अमेरिकन रुल पनि अथवा एकाउन्टिङ इक्वेसन एप्रोच पनि भन्ने गर्छ। भनेर यसको under this approach all the accounts are grouped in the following four categories भने यसले के गर्छ, यो मोडर्न रुलले के गर्छ भने जति पनि हामी पर्सनल, रियल, नोमिनल हैन यो एकाउन्टहरू पढ्यो त्यो सबलाई हैन हटाएर के गरेको छ भने यी चार भागमा बाँडेको छ। ट्रान्ज्याक्सनहरूको जुन एकाउन्ट प्रयोग हुन्छ त्यसलाई कति भागमा बाँडिदिएको छ? चार भागमा। एकाउन्टलाई कति भागमा बाँडिदिएको छ? चार भागमा। भने यसको अनुसार पर्सनल, रियल, नोमिनल हुन्छ र सबको फरक फरक रुल छ। यसमा के छ भने जति पनि एकाउन्ट्सहरू छ त्यो एकाउन्टलाई कति भागमा बाँडिदियो? चार भागमा। त पहिलो छ एसेट्स, एसेट्स सम्पत्ति हो। त्यसपछि अर्को छ क्यापिटल र लायबिलिटी, पुँजी र दायित्व भन्छ। एक्सपेन्सेस र लस, अर्को भनेको एक्सपेन्सेस र लस छ, आम्दानी र नोक्सानहरू भयो। र अर्को भनेको लास्ट हो इन्कम एन्ड गेन, यो भनेको आम्दानी र गेन, गेन भनेको लाभ, आम्दानी र लाभ। के भयो? एसेट्स पहिलो पार्ट, अर्को भनेको क्यापिटल र लायबिलिटी भयो, अर्को भनेको एक्सपेन्सेस एन्ड लस भयो र अर्को भनेको इन्कम एन्ड गेन भयो। यसरी के गरेको छ? एकाउन्ट्सलाई चार भागमा बाँडिदियो, यसरी 1, 2, 3 र 4। भने जति पनि ट्रान्ज्याक्सनहरू हुन्छ यो चार भागमा बाँडेर त्यसलाई सल्भ गर्न सकिन्छ। कुनै न कुनै भागमा आउँछ भनेको जे सुकै जस्तो सुकै बिजनेसमा ट्रान्ज्याक्सन हुन्छ त्यो ट्रान्ज्याक्सनको प्रकृति हेरेर यसरी हामी त्यो चार भागमा बाँड्न सक्छौँ। यति मध्ये कुनै न कुनैमा त्यो डेबिट र क्रेडिट भइहाल्छ। यसरी एकाउन्टलाई के गरेको छ यो मोडर्न एप्रोचले के गरेको छ भने एकाउन्टलाई कति भागमा बाँडेको छ? चार भागमा। अब कसरी डेबिट र क्रेडिट गर्ने? ट्रेडिसनल रुलमा त भनेको थियो पर्सनलमा डेबिट र credit, the receiver debit, the giver credit, यसरी हैन। रियलमा भनेको थियो what's come in debit, what's goes out credit. नोमिनलमा भनेको थियो all expenses loss are debit, all income and gain are credit. तर अब यो रुलको आधारमा कसरी हामी डेबिट र क्रेडिट गर्ने? त हेर एसेट्स जस्तै हामी ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी भने यो रुममा तिमी जति हेरिरहेको छौ that is assets. Assets भनेको प्रपर्टी के, तिमीहरूको जति घरमा सम्पत्तिहरू छ, सामानहरू छ, त्यो भनेको प्रोपर्टी हो। भने एसेट्स भनेको प्रपर्टी। अब यहाँ एसेट्समा धेरै इक्जाम्पलहरू आउँछ, अब त्यो इक्जाम्पलहरू हामी बिस्तारै लेख्छौँ। त पहिला हेर त, एसेट्स यो साइनले इन्क्रिज भएको सङ्केत गर्छ। यो भनेको माथितिर छ भने इन्क्रिज भएको भने बढेको हो भनेर बुझ्ने, तलतिर छ भने के बुझ्ने? घटेको छ भनेर बुझ्ने। त यो गोल्डेन रुलले के भन्छ भने एसेट्स बढ्यो भने के गर्ने? डेबिट गर्ने। एसेट्स बढ्यो भने के गर्ने? डेबिट गर्ने। त्यस्तै एसेट्स घट्यो भने के गर्ने? क्रेडिट गर्ने। यो गोल्डेन रुलले के भन्छ? एसेट्स बढ्यो भने डेबिट गर्ने र घट्यो भने के गर्ने? क्रेडिट गर्ने। त्यस्तै अर्को भनेको क्यापिटल प्लस लायबिलिटी। यो रुलले, गोल्डेन रुलले के भन्छ भने क्यापिटल र लायबिलिटी बढ्यो भने क्रेडिट गर्ने, यो माथितिरको साइन भने बढ्नु भन्छ हैन। यो क्यापिटल र लायबिलिटी बढ्यो भने क्रेडिट गर्ने, घट्यो भने के गर्ने? डेबिट गर्ने। त्यस्तै गोल्डेन रुलले के भन्छ भने एक्सपेन्सेस एन्ड लस, यो भनेको खर्च र नोक्सान यदि बढेको छ भने, इन्क्रिज भएको छ भने के गर्ने? डेबिट, र डिक्रिज भएको छ भने के गर्ने? क्रेडिट गर्ने। त्यस्तै गोल्डेन रुलको अनुसार income and gain, income and gain यसलाई भन्छ आम्दानी र लाभ। आम्दानी र लाभ बढ्यो भने, इन्क्रिज भयो भने क्रेडिट गर्ने र आम्दानी र लाभ घट्यो भने, इन्कम एन्ड गेन घट्यो भने के गर्ने? डेबिट गर्ने। सर र हेर्दाखेरि हामी के बुझ्नुपर्छ भने एसेट्स बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। क्यापिटल र लायबिलिटी बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट। त्यस्तै एक्सपेन्सेस एन्ड लस बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। त्यस्तै इन्कम एन्ड गेन बढ्यो भने क्रेडिट र घट्यो भने डेबिट गर्नुपर्छ भनेर गोल्डेन रुलले भन्छ। यो एरो भनेको इन्क्रिज, माथितिर छ भने बढ्यो, तलतिर छ भने घट्यो, इन्क्रिज र डिक्रिज। त्यसरी गोल्डेन रुलले के गर्यो भने एकाउन्टहरूलाई चार भागमा क्लासिफाइड गरिदिएको छ र त्यही चार भागको आधारमा अब एसेट्स छ भने बढिरहेछ भने डेबिट। अब कसरी बढिरहेछ हामी कसरी बुझ्ने? यहाँ हेर त, यहाँ फर्निचरहरू छ, मानौ यहाँ 20वटा फर्निचर छ, यो जुन डेस्कहरू लागिरहेछ 20वटा छ। अब फर्निचर बढ्नु भनेको त्यो फर्निचर अझै हामी किनेर ल्याउँदैछौँ, मानौ 10 पिस अझै हामी किनेर ल्याउँदैछौँ, तब 20वटा छँदैछ, 10वटा अझै किनेर ल्यायो भने कति हुन्छ? 30 पिस हुन्छ। 10 पिस त बढ्यो नि हो। यदि हामी पर्चेज गर्छौँ भने त सम्पत्ति बढ्छ, पर्चेज गर्यो भने के हुन्छ? सम्पत्ति बढ्छ। बढ्यो भने त्यो फर्निचरलाई डेबिट गर भन्छ यो एकाउन्टले, फर्निचर एकाउन्ट डेबिट। अब हाम्रो के गयो? फर्निचर किन्यो भने त क्यास जान्छ अथवा चेक जान्छ हो भने, या त हामी उधारो किन्छौँ। तब के गएको छ? क्यास गएको छ भने क्यास त घट्यो नि, क्यासलाई क्रेडिट गर भन्छ। त्यसरी आयो भने डेबिट, गयो भने क्रेडिट भनेको हो के। अर्को यो क्यापिटल र लायबिलिटीहरू। अब जस्तै बिजनेसमा कसैले लगानी गरिरहेछ, यो बिजनेस हो, लगानी गरिरहेछ त बिजनेसको के भइरहेछ? पुँजी बढिरहेछ। पुँजी बढ्नु भनेको लायबिलिटी पनि बढ्नु, लायबिलिटी बढ्नु, पुँजी बढ्नु भनेको अब बिजनेसमा लगानी गर्यो भने त्यो बिजनेसले अब के गर्नुपर्छ? नाफाबाट केही भाग त्यो इन्भेस्टरलाई दिनुपर्छ, लगानीकर्तालाई दिनुपर्छ हो। त यदि पुँजी बढेको छ भने त्यो लायबिलिटी बढेको हो। अब कसैले पुँजी अब झिकिरहेछ, अब के गर्दैछ? लगानीहरू घटाइरहेछ, त घट्यो भने के हुन्छ? क्रेडिट गर्ने। पुँजी बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट गर्ने, घट्यो भने डेबिट। अब एकचोटि हेर त तिमीहरू, यो एसेट्स र लायबिलिटीको रिलेसन कस्तो लागिरहेछ तिमीहरू एसेट्स र लायबिलिटीमा? हेर त, यो एसेट्स र लायबिलिटीमा के सम्बन्ध छ भने एसेट्स बढ्दाखेरि डेबिट भइरहेछ भने लायबिलिटी बढ्दाखेरि क्रेडिट भइरहेछ। अपोजिट रिलेसन देखिन्छ यसमा। यो होइन, हेर त, बढ्दा डेबिट भने यो बढ्दा क्रेडिट, एसेट्स बढ्दा डेबिट, लायबिलिटी बढ्दा क्रेडिट। त्यस्तै एसेट्स घट्दा या क्रेडिट भइरहेछ भने लायबिलिटी घट्दा के भइरहेछ? डेबिट हो। त यसरी अब हेर त, एक्सपेन्सेस एन्ड लस, खर्चहरू बढ्यो भने जस्तै स्यालेरी पेड गर्यो, वेजेस पेड गर्यो, रेन्ट पेड गर्यो, इन्ट्रेस्ट पेड गर्यो हो, पेड भनेको एक्सपेन्सेस भयो। एक्सपेन्सेसहरू यदि बढिरहेछ भने तिमी कसैलाई स्यालेरी पेड गर्यो, कुनै श्रमिक काम गरिरहेछ, अब हामी उसलाई के गर्दैछौँ? वेजेस दिँदैछौँ, त्यो त एक्सपेन्सेस हो नि। त एक्सपेन्सेस यदि बढिरहेछ भने त्यसलाई के गर्ने? डेबिट गर्ने। अब एक्सपेन्सेसहरू घटिरहेछ भने के गर्ने? त्यसलाई हामी क्रेडिट गर्छौँ। त्यस्तै income and gain, income and gain जस्तै रेन्ट रिसिभ्ड भइरहेछ, इन्ट्रेस्ट रिसिभ्ड भइरहेछ, कमिसन रिसिभ्ड भइरहेछ, डिस्काउन्ट रिसिभ्ड भइरहेछ हो, त्यस्ता रिसिभ्ड वर्डहरू आउनु भनेको आम्दानी भइरहेछ। आम्दानी भयो भने के गर्ने? क्रेडिटमा। अब आम्दानी घट्यो भने के गर्ने? त्यसलाई हामी डेबिटमा गर्छौँ। त गोल्डेन रुलले यही भनेको भने एकाउन्टलाई चार भागमा बाँडेको छ गोल्डेन रुलको अनुसार अथवा मोडर्न रुलको अनुसार। एसेट्स होइन, यो एसेट्स, क्यापिटल, एक्सपेन्सेस र इन्कम यसरी बाँड्यो। एसेट्स बढ्दाखेरि डेबिट गर्न भन्छ मोडर्न रुलले भने, एसेट्स घट्यो भने क्रेडिट। एसेट्स कसरी घट्छ? जब हामी बेच्छौँ के, फर्निचर बेच्यो, ल्यान्ड बेच्यो, प्लान्ट बेच्यो, मेसिनरी बिक्री गरिदियो भने के हुन्छ? एसेट्स घट्छ नि। किनेर ल्यायो भने बढ्यो, अब त्यसलाई बिक्री गर्छौ भने घट्छ हो। पर्चेज गरिरहेछौ भने डेबिट गर्ने एसेट्सलाई, सेल्स गरिरहेछौ भने घट्छ, क्रेडिट गर्ने। त्यस्तै लायबिलिटी, क्यापिटल र लायबिलिटी बढ्यो भने क्रेडिट गर्ने, घट्यो भने डेबिट गर्ने। त्यस्तै एक्सपेन्सेस एन्ड लस बढ्यो भने डेबिट गर्ने, घट्यो भने क्रेडिट गर्ने। इन्कम एन्ड गेन, आम्दानी यदि बढिरहेछ भने आम्दानी हुन्छ, क्रेडिटमा गर्ने, यदि घटिरहेछ भने के गर्ने? डेबिटमा। यसरी यो रुलको आधारमा होइन, यो मोडर्न रुलको आधारमा हामीले एकाउन्टलाई चार भागमा क्लासिफाइड गर्छौँ र चार भागमा कसरी डेबिट गर्ने, how to debit and credit, त्यो बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट, यसरी इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने क्रेडिट। त्यसरी अब एउटा रिलेसन अझै यो एसेट्सको रिलेसन र एक्सपेन्सेसको रिलेसन के देखिरहेको छौ तिमीहरू? सेम छ हो। एसेट्स र एक्सपेन्सेसको रिलेसन सेम छ। हेर, एसेट्स बढ्दाखेरि डेबिट, एक्सपेन्सेस पनि बढ्दाखेरि डेबिट। एसेट्स घट्दाखेरि क्रेडिट र एक्सपेन्सेस घट्दाखेरि के भइरहेछ? क्रेडिट भइरहेछ। त्यस्तै लायबिलिटी र क्यापिटल र इन्कमको रिलेसन के छ? सेम छ। त यहाँ हेर त, यदि क्यापिटल बढ्दाखेरि बढ्यो भने, इन्क्रिज भयो भने क्रेडिट भइरहेछ भने इन्कम पनि इन्क्रिज हुँदाखेरि क्रेडिट भइरहेछ। यदि क्यापिटल लायबिलिटी डिक्रिज भयो भने, घट्दाखेरि डेबिट भइरहेछ भने इन्कम र गेन होइन डिक्रिज हुँदाखेरि के भइरहेछ? डेबिट भइरहेछ।
त तिमीहरूले एउटा एसेट्सको बुझ्न सक्यो भने यो एक्सपेन्स एन्ड लस पनि सेम हो। त्यस्तै तिमीहरू एउटा क्यापिटल र लायबिलिटी बुझिहाल्यो भने अर्को भनेको यो इन्कम र गेन पनि त्यही रुलमा जान्छ, हैन? त्यसरी तिमीहरू एउटा पढ्यो भने, एउटा जान्यो भने अर्को स्वतः याद भइहाल्छ, यो जान्यो भने अर्को पनि याद भइहाल्छ। त्यसरी अलि लिङ्क गरेर पढ, हैन? एसेट्स र एक्सपेन्सेसको रिलेसन सेम हुन्छ, यो दुवैलाई हामी एउटै रुलमा लेख्छौँ र क्यापिटल र लायबिलिटीलाई र इन्कम र गेनलाई पनि एउटै रुलमा लेख्न सकिन्छ। यो चारवटा बनाउनु सट्टा दुईटा गर्दा पनि हुन्थ्यो, तर यो मोडर्नले चार भागमा क्लासिफाइड गरेको, किनकि एसेट छुट्टै कुरा हो, लायबिलिटी र क्यापिटल छुट्टै कुरा हो, एक्सपेन्सेस एन्ड लस छुट्टै कुरा हो र इन्कम एन्ड गेन छुट्टै कुरा, त्यही भएर चार भागमा डिभाइड गरेको छ। भने राख्न त दुई ठाउँमा मात्रै राख्दा हुन्थ्यो, तर चार भाग, किनकि यहाँ सब कुरा छुट्टा छुट्टै आफ्नो आफ्नो सबको विशेषता रहेको कारण के गरेको छ, एकाउन्टलाई चार भागमा बाँडेको छ। ल, यसरी चाहिँ हामी डेबिट र क्रेडिट गर्छौँ। अब जर्नलमा हामी के गर्छौँ भने यो ट्रेडिसनल रुलबाट, यो पर्सनल रियल नोमिनलबाट गर्दा पनि हुन्छ अथवा मोडर्न रुलबाट गर्दा पनि हुन्छ। ल, अब हामी ट्रेडिसनल एकाउन्टमा पर्ने, हैन, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टको केही इक्जाम्पलहरू हामी हेर्दैछौँ। अब हेर त पर्सनल एकाउन्टमा कस्ता कस्ता कुराहरू आउन सक्छ भने पर्सनल एकाउन्ट केसँग सम्बन्धित हुन्छ त केही इक्जाम्पलहरू लेखेको छु। मैले भनेको थिएँ पर्सनल एकाउन्टमा मेन तीनवटा कुराहरू आउँछ, एउटा नेचुरल पर्सन, आर्टिफिसियल पर्सन र रिप्रेजेन्टेटिभ हो। त त्यसकै इक्जाम्पलहरू केही छ, हैन? नेचुरल पर्सनमा के भयो, आर्टिफिसियलमा के भयो, रिप्रेजेन्टेटिभमा के भयो। त्यही जस्तै पर्सनल एकाउन्टमा, हैन, जुन हामी नेचुरल पर्सन भनेर पढेको छौँ, नेचुरलमा आउने भनेको व्यक्तिहरूको नाम, जस्तै Ram account, Shyam account, Sita account, त्यो कुराहरू भयो। र त्यस्तै आर्टिफिसियल अथवा लिगल पर्सन भनेको थियौँ, त्यो आर्टिफिसियल र लिगल पर्सनमा आउने भनेको कम्पनीहरू, हैन, फर्महरू भने त्यो कुराहरू के भयो, आर्टिफिसियल एकाउन्टमा भयो। क्यापिटल पनि पर्सनल एकाउन्टमा नै हुन्छ, जसले बिजनेस स्टार्ट गर्छ नि बिजनेसमा लगाउँछ केही पैसा भने त्यसरी नै अब रामले पैसा लगायो बिजनेसमा भने राम्स क्यापिटल, श्यामले लगायो भने श्याम्स क्यापिटल, यसरी हामी लेख्छौँ। त यो पनि के भयो, पर्सनल एकाउन्टमा नै आउँछ। भने क्यापिटल कसले लगाएको भने कसले इन्भेस्ट गर्दैछ भने त्यहाँ नाम वर्ड आउँछ, त त्यसको आधारमा हामी क्यापिटल के गर्छौँ, पर्सनल एकाउन्टबाट ट्रिट गर्छौँ। त्यस्तै अब यो जुन कुराहरू मैले लेखेको छु त्यो भने रिप्रेजेन्टेटिभ एकाउन्ट हो। यो advance expenses, outstanding expenses, accrual income, यो सब के हो भने रिप्रेजेन्टेटिभ एकाउन्ट हो, हैन? आउनु पर्ने, तिर्नु पर्ने, हैन, आउनु पर्छ भने कोसँग आउनु पर्यो त्यहाँ नाम वर्ड प्रयोग भएको हुन्छ, तिर्नु पर्छ भने कसलाई तिर्ने हो त्यहाँ नाम आउँछ। त्यही भएर यो सब के भयो भने पर्सनल एकाउन्टसँग सम्बन्धित कुराहरू भयो। बैंकको पनि अगाडि नाम प्रयोग भएको हुन्छ, जस्तै वाणिज्य बैंक भयो, नेपाल बैंक लिमिटेड भयो, नाम हो। त्यही भएर यस्ता कुराहरूलाई हामी पर्सनल एकाउन्टको आधारमा डेबिट र क्रेडिट गर्छौँ। यदि यो डेबिटमा गर्दाखेरि रिसिभ्ड गरिरहेछ भने, रिसिभर छ भने डेबिट हुन्छ, रिसिभ्ड गर्छ भने, रिसिभर छ भने हामी डेबिटमा गर्छौँ हो, र गिभर छ भने के गर्छौँ, क्रेडिटमा गर्छौँ। भने यो नामहरूले यदि पाइरहेछ भने पाउनेले हामी के गरिदिन्छौँ, डेबिटमा। यदि दिने छ भने त्यसलाई हामी के गर्छौँ, क्रेडिटमा। त्यस्तै अब रियल एकाउन्ट, अब रियल एकाउन्टमा हेर त, रियल एकाउन्ट भनेको प्रोपर्टीसँग सम्बन्धित हुन्छ हो। रियल एकाउन्टले भन्छ आयो भने debit, what's come in debit, what's goes out credit. तब हेर केही मैले रियल एकाउन्टमा आउने, हैन, एसेट्सहरूको इक्जाम्पल लेखेको छु, यो एसेट्ससँग सम्बन्धित हुन्छ। एसेट्सहरू केही इक्जाम्पल मैले लेखेको, जस्तै ल्यान्ड, ल्यान्ड भूमि भनेको जमिन, हैन। अब जमिन हामी हेर त यदि किन्यो भने त जमिन बढ्यो नि, हो, आयो नि, हो, त हामी के गर्छौँ, ल्यान्ड एकाउन्ट डेबिट। त्यही ल्यान्ड हामी सोल्ड गरिदियो भने त गयो नि, घट्यो नि हाम्रो जमिन, हो, त गयो भने के गर्छौँ, क्रेडिट। यदि यति यो एसेट्सहरूमा यदि आइरहेछ भने, आयो भने के गर्ने, डेबिट। यदि गएको छ भने के गर्छौँ हामी, क्रेडिट। आउनु भनेको पर्चेज गर्नु र जानु भनेको के, सेल्स गर्नु। सेल्स गर्यो भने गयो भने यो नामलाई हामी आयो भने डेबिट गर्छौँ, गयो भने क्रेडिट गर्छौँ। जस्तै प्लान्ट पर्चेज गर्यो भने आउँछ प्लान्ट एकाउन्ट डेबिट, यदि प्लान्ट सोल्ड गर्यो भने गयो प्लान्ट एकाउन्ट क्रेडिट। त्यस्तै फर्निचर, फर्निचर पनि त्यही हो, आयो भने डेबिट गर्छौँ हामी, पर्चेज गर्यो भने डेबिट, Furniture account debit, sold गर्यो भने फर्निचर एकाउन्ट क्रेडिट। त्यस्तै यो गुडविल एकाउन्टहरू भयो, कपिराइट, प्याटेन्ट, ट्रेडमार्क, यसलाई इन्टेन्जेबल एसेट्स भन्छ, इन्टेन्जेबल एसेट्स भन्छ। यो इन्टेन्जेबल अदृश्य सम्पत्ति हो। त्यस्तै क्यास, क्यास आयो भने डेबिट, गयो भने क्रेडिट। यसरी गुड्स भयो, सामानहरू आयो भने डेबिट, गयो भने क्रेडिट। बिल्डिङ, बिल्डिङ भयो, भवन, मेसिन, मेसिनरीहरू, भेहिकल, सवारी साधनहरू र कम्प्युटरहरू, यस्ता यो एसेट्सहरू यदि हामी पर्चेज गरिरहेछौँ भने, किनिरहेछौँ भने, आयो भने अथवा बढ्यो भने डेबिट गर्ने। र यही एसेट्सहरू यदि हामी सोल्ड आउट गरिरहेछौँ, यदि गइरहेछ भने त्यसलाई के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो एकर्डिङ टु रियल एकाउन्टको आधारमा। यसरी पर्चेज गर्यो भने डेबिट, सोल्ड गर्यो भने के गर्ने? क्रेडिट गर्ने। त्यस्तै नोमिनल एकाउन्ट हेर। अब नोमिनल एकाउन्ट भने यो ट्रेडिसनल रुलको अन्तर्गत पर्ने हो। नोमिनल एकाउन्ट भनेको अब आम्दानी र खर्चसँग सम्बन्धित। त केही मैले यहाँ खर्चको इक्जाम्पल र केही मैले यहाँ आम्दानीहरूको इक्जाम्पल लेखेको छु, जुन तिमीहरूको ट्रान्जेक्सन पढ्दाखेरि यो कुराहरू भेट्छौ। ट्रान्जेक्सन पढ्यो भने यस्ता कुराहरू भेट्न सकिन्छ। त यसैलाई हामी डेबिट क्रेडिट गर्ने हो। अब हेर त खर्चहरू कस्ता हुन्छन् त, जस्तै स्यालेरी, हामी स्यालेरी पेड गर्यो भने खर्चमा पेड लागेको हुन्छ अथवा यो एक्सपेन्सेस लागेको हुन्छ। पेड गर्नु, salary paid, wages paid, commission paid, discount allowed, हैन, यस्ता कुराहरू आयो भने हामी बुझ्नुपर्छ पेड गरिरहेछौँ, खर्च हुँदैछ। Telephone charge paid, electricity charge paid, यसरी यस्ता वर्डहरू आयो भने त्यो खर्च हो। त हेर खर्चहरूको इक्जाम्पल लेखेको छु। स्यालेरी एकाउन्ट डेबिट, हैन, वेजेस पेड गर्यो भने खर्च भयो, wages account debit, rent account debit, interest account debit, discount allowed account debit, goods purchase account debit. Purchase गर्यो भने त खर्च हुन्छ भने त्यो खर्चलाई के गर्नुपर्छ? डेबिट गर्छौँ भने यो नामलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। यो गुड्सलाई हामी नोमिनलबाट पनि डेबिट गर्न सक्छौँ अथवा नोमिनल एकाउन्टको आधारमा पनि हामी जर्नल बनाउन सक्छौँ र रियलको आधारमा पनि गर्न सकिन्छ। त्यो नेचर हेरेर कुन एकाउन्टमा जुनबाट गरे भने यो गुड्स एकाउन्ट डेबिट हुन्छ, आयो भने डेबिट, गयो भने क्रेडिट। त्यसरी त यो नेचर हेरेर जुनसुकै एकाउन्टबाट हामी यसलाई ट्रिट गर्न सक्छौँ। यहाँ त अर्को छ कमिसन। कमिसन पेड गर्यो भने गयो, खर्च हो, एक्सपेन्सेस भने commission account debit. Bad debts, bad debts भनेको डुबेको पैसा। अब बिजनेस हो, हामी नगदी प्लस उधारो दुवै कारोबार गर्छौँ भने अब उधारोमा कारोबार गरेका थियौँ, मानौ 5,000 को, त्यो मान्छे पैसै तिर्न आएन, पैसै डुबिहाल्यो हो, त त्यो त लस भयो हो। त ब्याड डेब्ट्स पनि के गर्नुपर्छ? डेबिटमा गर्नुपर्छ। त्यस्तै डिप्रिसिएसन, डिप्रिसिएसन भनेको हरास हो। कुनै सम्पत्तिको मूल्य गिरावट भयो भने, घट्यो भने त्यसलाई भन्छौँ हामी डिप्रिसिएसन। त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी हो, फोटो कापी गर्यो भने स्टेसनरी, त्यो डट पेन कपीहरू किन्यो भने, मार्करहरू किन्यो भने के हुन्छ? एक्सपेन्सेस हुन्छ। त्यस्तै telephone charge account, telephone charge एकाउन्टहरू के हो? खर्च हो। Loss on sales of fixed assets, यो फर्निचर 5,000 मा हामीले किन्यौँ, 3,000 मा बिक्री गरिदियो, लस भयो हो। त्यस्ता लसहरू पनि के हुन्छ? डेबिटमा हुन्छ। भने यस्ता कुराहरू आयो भने र पेड लागेको छ अथवा एक्सपेन्सेस लागेको छ भने यो नामहरूलाई, एकाउन्टहरूलाई के गर्ने? डेबिट गर्ने। अब आम्दानीहरू हेरौँ। आम्दानीमा हेर त एप्रिसिएसन, मूल्य वृद्धि हुनु, र एप्रिसिएसन जहिले पनि ल्यान्डमा लागू हुन्छ, जमिनमा मात्रै। एप्रिसिएसन जहिले पनि ल्यान्डमा लागू हुन्छ, अरू कुनै सम्पत्तिमा एप्रिसिएसन लागू हुँदैन। जस्तै यो जमिनको मूल्य मानौ यहाँ 5 लाखको कट्ठा छ, यहीँ सरकारी होइन अस्पतालहरू खुल्यो होइन, मानौ कुनै सरकारी अफिसहरू आयो भने अथवा बाटो राम्रो बनिदियो भने अथवा केही अरू सरकारी संस्थाहरू खुलिदियो भने के जमिनको मूल्य 5 लाख कट्ठा अब हुन्छ? हुँदैन, पक्कै पनि केही न केही मूल्याङ्कन बढ्छ हो। त यसरी जमिनको मूल्य बढ्नु भनेको त जमिनवालालाई नाफा हुनु हो नि हो। एप्रिसिएसन भनेको मूल्य बढ्नु, यो आम्दानी हो भने यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। जस्तै प्रफिटमा कुनै एसेट्सहरू बिक्री गर्यो, यो एसेट्स छ होइन, फर्निचर छ, 5,000 मा किन्यो, 7,000 मा बिक्री गर्यो, 2,000 नाफा भयो, त नाफालाई हामी के गर्ने? क्रेडिटमा गर्ने, यो इन्कम हो। त्यस्तै रेन्ट रिसिभ्ड होइन, घरहरू भाडामा लगाएको छ, अब रेन्ट आइरहेछ, आम्दानी भयो, त्यो क्रेडिटमा गर्ने। इन्ट्रेस्ट, अब पैसा हामी ब्याजमा लगाएको छौँ, ब्याज आयो, आम्दानी भयो, क्रेडिटमा गर्ने। डिस्काउन्ट रिसिभ, डिस्काउन्ट पायो, जस्तै किताबहरू किन्न जान्छु, केही डिस्काउन्ट छुट दिन्छ, डिस्काउन्ट पाउनु भनेको आम्दानी हो भने क्रेडिटमा गर्छौँ। सन्ड्री इन्कम, विविध आम्दानीहरू र कमिसन रिसिभ्ड भने यस्ता आम्दानीहरू आयो भने के गर्ने? क्रेडिट गर्ने। भने ट्रान्ज्याक्सन पढ्दाखेरि यस्ता कुराहरू यदि रिसिभ्ड भइरहेछ, तिमीले लाग्छ होइन आम्दानी भइरहेछ भने यो नामहरूलाई अथवा यो एकाउन्टलाई के गर्ने? क्रेडिटमा राख्ने। र यस्ता खर्चहरू आयो भने के गर्ने? त्यसलाई डेबिटमा गर्ने। भने तिमीहरू क्वेसन पढ्यो भने यो वर्डहरू आउँछ, त्यसमा भेट्छौ भने यस्ता वर्डहरू छ भने डेबिटमा गर्नु पर्यो, यस्ता वर्डहरू छ भने के गर्ने? क्रेडिटमा गर्नुपर्छ। यस्ता वर्डहरू यो रियल एकाउन्टमा यो सम्पत्तिहरू एसेट्सहरू यदि क्वेसनमा भेट्यो भने यदि पर्चेज गरिरहेछ भने डेबिट गर्ने, सोल्ड गरिरहेछ भने के गर्ने? क्रेडिट गर्ने यो वर्डहरूलाई, यो एकाउन्टलाई। र पर्सनल एकाउन्टमा यो नामहरू हैन र फर्महरूको नाम र रिप्रेजेन्टेटिभ एकाउन्टहरू यस्ता कुराहरू आयो भने यदि रिसिभ्ड भइरहेछ, रिसिभर रिसिभ्ड गरिरहेछ भने रिसिभरलाई के गर्ने? डेबिट। र गिभ गरिरहेछ, यदि दिइरहेछ, हामीले बिजनेसमा दिइरहेछ भने दिने व्यक्तिको नामलाई हामी के गर्छौँ? क्रेडिटमा गर्छौँ। यसरी यो केही पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टको यो इक्जाम्पलहरू छ। ल।